नमन प्रिय मन। सर्वप्रथम आजको यस श्रृङ्खलामा महाशिवरात्रि 2082 को उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मैले छोटो प्रस्तुति सुरु गरेँ। महाशिवरात्रि 2082 को उपलक्ष्यमा सबैलाई शुभकामना। सदा झैँ यो वर्ष 2082 साल फागुन महिनाको 3 गते आइतबार, तदनुसार 15 फरवरी 2026 का दिन हिन्दू सनातनी धर्मावलम्बीद्वारा व्रत, पूजा, शिवालय तथा शिव मन्दिरहरूमा दर्शन समेतका अनुष्ठान गरी बडो धुमधामका साथ शिवरात्रिलाई पर्वको रूपमा मनाइँदैछ। नेपाल, भारत लगायत ओमकार परिवारको बसोबास भएका संसारका सबैजसो ठाउँहरूमा महाशिवरात्रिको आफ्नो अलग्गै धार्मिक तथा सांस्कृतिक महत्त्व भए पनि सबै ठाउँमा कुनै न कुनै तरिकाले महाशिवरात्रि मनाउने गरिन्छ। चन्द्रमाको गति अनुसार प्रत्येक महिनाको अमावस्याको अघिल्लो दिन पर्ने चतुर्दशी तिथिलाई शिवरात्रि मानिन्छ। तर फाल्गुन महिनाको अमावस्या नो मुन डे को अघिल्लो दिनको तिथिलाई महाशिवरात्रि मान्ने चलन छ। यस दिनको महत्त्व बढाउने केही कारणहरू यस प्रकार रहेका छन्। 1. शिव पार्वतीको विवाह। माता पार्वती र भगवान शिवको विवाह वसन्त ऋतुको आगमनको पूर्व सन्ध्या फाल्गुन मासमा पर्ने कृष्ण पक्षको चतुर्दशी तिथिमा भएको थियो। यो तिथिमा भगवान शिव र माता पार्वतीको महामिलनको रूपमा पनि यो तिथिलाई मनाइन्छ। महाशिवरात्रिको दिन शिव पार्वतीको विवाह हुनाले यसको महत्त्व धेरै रहेको छ भनिन्छ। यो दिन भगवान शिवको पूजा आराधना गर्नाले भगवान शिव छिट्टै प्रसन्न हुन्छन्। महाशिवरात्रिको व्रत बस्नाले यदि कसैको विवाहमा बाधा अड्चन आएको छ भने समस्त बाधा अड्चनहरू कम हुन्छ र छिट्टै विवाह हुन्छ भन्ने मान्यता रहेको छ। 2. महादेवको शिवलिङ्ग स्वरूपको उत्पत्ति। पौराणिक मान्यता अनुसार महाशिवरात्रिको दिन नै भगवान शिव आफ्नो शिवलिङ्ग स्वरूपमा प्रकट भएका थिए। यो समय सबैभन्दा पहिले उनको यो स्वरूपको विधिपूर्वक पूजा अर्चना गर्ने ब्रह्मा र विष्णु थिए। यही कारणले महाशिवरात्रिको दिन विशेष प्रकारले शिवलिङ्गको पूजा आराधना गर्ने विधान रहेको छ। 3. विषपान गरेर संसारलाई सङ्कटबाट बचाएको दिन। समुद्र मन्थनबाट निस्किएको सृष्टिका सबै जीवहरू दग्ध गर्न सक्ने हलाहल विष पिएर भगवान शिवले यो सृष्टिलाई सङ्कटबाट बचाएका थिए। यही कारणले नै महाशिवरात्रि मनाइन्छ। समुद्र मन्थनबाट निस्केको विषलाई पिएर भगवान शिवको गला निलो भएको थियो। आफ्नो सारा सङ्कट, अपजस र विषाक्त वचन पिएर पनि अरूलाई बचाउन अघि सर्ने बिम्बका रूपमा शिवलाई मानिन्छ। हलाहल विष पचाउँदा देखिएको निलो दागका कारण भगवान शिवलाई नीलकण्ठ पनि भनिन्छ। 4. भगवान शिव साकार रूपमा अवतरित भएको दिन। जैविक विविधता र प्रतिकारीहरूको सहजीवनको पर्याय र बिम्बको रूपमा भगवान शिवलाई बुझ्न सकिन्छ। बाघको छाला, हात्तीको छाला, शीतलता र उज्यालोको प्रतीक चन्द्रमा, पानीको स्रोत गङ्गा नदी, आगो र तेजको स्रोत तेस्रो नेत्र, शत्रुजीव व्यवस्थापनको पर्याय सर्प, रक्षा र सुरक्षाको लागि त्रिशूल, आनन्द र सङ्गीतका लागि डमरू जस्ता वस्तुहरूको समन्वय, भाङ धतुरो, कैलाशको बसाई जस्ता फरक देखिने पौराणिक मान्यताहरूका अनुसार यो फाल्गुन कृष्ण अमावस्या तिथिका दिन नै अघिल्लो रातमा भगवान शिव निराकार ब्रह्मबाट साकार रूपमा अर्थात् रुद्र रूपमा अवतरित भएको मानिन्छ। त्यसैले यो तिथिको रातलाई महाशिवरात्रि भनिन्छ। यो दिन विशेष रूपले भगवान शिवको पूजा अर्चना गरिन्छ। हिन्दू धर्म ग्रन्थको मुख्य ग्रन्थ वेद तथा शिव पुराण लगायतका पुराणहरूमा फाल्गुन कृष्ण अमावस्याको अघिल्लो दिन पर्ने शिवरात्रि अर्थात् चतुर्दशी तिथिको दिनलाई महाशिवरात्रि मानिएकोले यो दिन अति नै पवित्र दिनको रूपमा मानिएको पाइन्छ। यो दिन जन्मने बालक अति भाग्यमानी र गुणी हुन्छन् भनिएको छ। यस दिन यदि कुनै श्रद्धालु भक्तले आत्मैदेखि समर्पित भएर भगवान शिव र माता पार्वतीको पूजा आराधना समेत गरेमा तिनको मनोकामना पूरा हुने विश्वास गरिन्छ। फाल्गुन कृष्ण चतुर्दशी तिथिमा भगवान शिवले वैराग्य छोडेर माता पार्वतीसँग विवाह गरेर सांसारिक जीवन अपनाएको भन्ने श्रुति पनि रहेको छ। यसै कारण प्रत्येक वर्ष फाल्गुन कृष्ण चतुर्दशी तिथिलाई भगवान शिव र माता पार्वतीको विवाहको खुसियालीमा प्रेममय महाशिवरात्रि पर्व मनाउने गरिन्छ। वैराग्य त्यागेर व्यावहारिक र प्रेममय जीवनतर्फ उत्सुकता बढाउने यस प्रेममय महाशिवरात्रिको उपलक्ष्यमा सबैलाई शुभकामना र अढाई अक्षरको प्रेम शब्दको अर्थ बुझ्न र पालन गर्न सफलता मिलोस्। महाशिवरात्रि 2082 को पुनः पुनः शुभकामना। धन्यवाद।